ल,
स्थानीय स्तरबाटै समस्या समाधान हुने भएको भए उहाँले गरिदिनुहुन्थ्यो होला, हामीले त्यही आशा गर्थ्यौँ। कति कुराहरू छलफल र बहसमा बसेर पनि टुङ्गाउनु पर्ने हुन्छ, यो कार्यक्रमको विषयभन्दा बाहिरको विषय भएको कुराहरूको लागि।
तर बिना प्रुफ, बिना प्रमाण तपाईँले त्यसरी क्लेम लगाउँदाखेरि तपाईँलाई नै मुद्दा लाग्न सक्छ। हेर्नुहोस् है, त्यो पनि एका राख्नुहोस्।
त्यो उहाँको समस्या वडाबाट समाधान हुन सक्दैन भनेर नगर पनि गइसकेको, त्यसपछि अदालत पनि पुगिसकेको भनेपछि
हो, नगरपालिका पठाइसकेको छ रिपोर्ट।
उहाँले नै पठाउनु भएको।
उहाँले पठाउने भन्ने कुरा हुँदैन।
होइन,
हामी
त्यो उसमा यस्तो कटघरियामा
सुन्नु न, अदालतभन्दा माथिको कुरा वडा हुन सक्दैन।
अब यसो गर्नु न भयो नि, तपाईँ गलत बाटो जानुभएको रहेछ, सही बाटो जानुहोस् न त।
अदालतलाई नै तपाईँले मान्नुपर्ने हुन्छ होइन।
अब जानुहोस्, सही बाटो जानुहोस्, होइन? हामी त्यही भन्छौँ। ल
स्थानीय स्तरबाटै समस्या समाधान हुने भएको भए उहाँले गरिदिनुहुन्थ्यो होला, हामीले त्यही आशा गर्थ्यौँ।
ल
नगरपालिकाले गर्न सक्ने भएको भए नगरपालिकाबाट हुन्थ्यो होला। तपाईँ अदालत पनि पुगिसकेको भन्ने कुरा पनि यहाँ जानकारी भएको छ। अब तपाईँ यो यसरी कराई मात्रै रहनुहुन्छ भने एउटा यो हाम्रो सार्वजनिक सुनाइको यो मर्यादाभित्र पनि पर्दैन।
ल, यो ढिला भइसकेको छ।
यसमा चाहिँ तपाईँले पनि ख्याल गर्नुपर्छ र तपाईँलाई समय पनि दिन सक्छौँ कि यो कार्यक्रम पछि हामी बसेर छलफल गरेर अझ हामीबाट या वडाबाट या अरूबाट केही कुरा समाधान गर्न सकिन्छ भने हामी तपाईँसँग फेरि बस्न सक्छौँ।
झुट बोलेको भएर।
कृपया यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन समय दिनुहोस्।
ल ल।